1 रामेश्वर प्रसाद खनाल, अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। 2 कुलमान घिसिङ, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय। 3 ओमप्रकाश अर्याल, गृह मन्त्रालय। 4 अनिल कुमार सिन्हा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय। 5 महावीर पुन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 6 मदन प्रसाद परियार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र 7 जगदीश खरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। यो मन्त्री परिषदले आगामी फागुन 21 मा हुने निर्वाचनसम्म देश सञ्चालन गर्ने जिम्मेवारी सम्हाल्नेछ। राजनीतिक विश्लेषकहरूका अनुसार यसमा युवा तथा प्राविधिक विज्ञहरूको समावेशीले आन्दोलनको मागलाई सम्मान गरेको छ। हाल प्रधानमन्त्रीसहित 8वटा मन्त्रालय तोकिएको छ भने बाँकी मन्त्रालयहरू छिट्टै नै गठन गर्ने तयारीमा प्रधानमन्त्री रहेको जनाइएको छ।